2,000 years later.
Yes guys, welcome back with Santosh vlog. And सबैजना सन्चै र आरामै हुन्छ होला र म पनि सन्चै र आरामै छु। आज स्याटरडेको दिन चाहिँ म चाहिँ फेरि आज चाहिँ हामी दोरबाराही जाने प्लानिङ थियो नि त। अस्ति चाहिँ हामी चाहिँ नपुगेको कारणले, अस्ति चाहिँ हाम्रो भिजिट हुन नसकेको कारणले गर्दा त्यो कारणले चाहिँ आज जाने भन्ने कुरो थियो। फेरि बिहानै पानी पर्ने सिचुएसन आएको, यस्तो तरिकाले हेरौँ न। ए रामा यार, बेलुका ठुलो पानी परेछ क्या हो, खत्तम भयो नि यार, पानी पऱ्यो हो, पराल छोप्नु लागेको छ इन्द्रले। यस्तै छ गाइस अहिले चाहिँ। त्यो कारणले चाहिँ अब कस्तो कस्तो झ्याउ भयो क्या होइन। रेडी भएको कि ल हेरौँ, सेटअपै रेडी छ नि त मेरो होइन, सेटअपै रेडी छ अब। तर पानी पर्न लाग्यो, कसको के लाग्छ र है, पानीको अगाडि कसैको केही पनि लाग्दैन भने जस्तै पानी पऱ्यो, कुराकानी बिग्रियो, त्यही नै हो गाइस है। अब दिउँसो के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूलाई म अपडेट गराउँछु। त्यतिन्जेलको लागि चाहिँ keep watching, like share and subscribe चाहिँ गर्दै गर्नुहोला। Stay tune, bye bye. Yes guys, म चाहिँ अहिले लगभग 6 बजिसकेको छ होइन। म रेडी भइसकेको छु। अब चाहिँ यहाँ मेसिन छ, गहुँ कुट्नको लागि चाहिँ आएको छ, गहुँ कुट्न आएको छु है। अब गहुँ कुट्दैछु है गाइस। अहिले यति नै गाइस, अहिले एकछिन फेरि स्टेडियम हेरौँला है। म चाहिँ यहाँ चाहिँ छु होइन, अब गहुँ कुट्दैछु। गहुँको कुन डबल किन्नुपर्छ कि सिङ्गल किन्नुपर्छ त्यो चाहिँ हेर्दैछु होइन। अहिले चाहिँ गहुँ किन्दैछु है त। यसलाई चाहिँ दुईचोटि पिन्नु पर्ने, किनकि हल्का यो बाहिरको छोक्राहरू चाहिँ यतिकै खर्च खर्च भएको कारणले गर्दा यसलाई दुईचोटि पिन्नु पऱ्यो। यहाँ छ, यो यहाँ छ। बत्ती बारम्बार गइरहेको भएर चाहिँ अहिले एकछिन अफै गरिदिएँ, किनभने बत्ती गइरहेको छ नि त। अहिले बत्ती फेरि गयो, दुईचोटि बत्ती गइसक्यो। त्यो भएको कारणले अब एकछिन यसलाई थाती राख्छु अनि त्यही नै हो गाइस है त।